सर नमस्कार।
नमस्ते।
सर, चुनाव आयो है।
चुनाव कहाँ आउँछ, आएकै छैन।
फेरि सरे क्या?
सर्छ यो हप्ता हप्ता गर्दै 3 महिनासम्म सर्छ।
यो सर्छ है, त्यसै साँठगाँठ देखिएको छ।
मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने अब नेपाली काङ्ग्रेसको माथिको अधिवेशनहरू भट्किरहेको अवस्था छ। अनि अब अरू पुराना दलहरू तयारी भएको अवस्था नदेख्दाखेरि चाहिँ चुनाव चाहिँ सर्छ जस्तो लाग्छ क्या मेरो लागि चाहिँ।
ए हजुर।
अब हप्ता दिन सारिहालेको छ नोमिनेसन, त्यस पछाडि कति सार्छ सार्दै जान्छ होला भन्ने लाग्छ मलाई लागेको चाहिँ।
हजुर।
आगरे पूर्वाई नरहिकन कुरा गर्दा चाहिँ।
नेपालमा ठुला ठुला नेताहरूलाई अथवा ठुला ठुला पार्टीहरूलाई चुनाव त्यति खासै लागेको छैन, तर स्थानीय तहका सरकारहरूलाई चुनाव लागे जस्तो छ, त्यस्तो देखियो है।
स्थानीय तहका साथीहरू भन्दा पनि अब अहिले नयाँ दलहरूलाई त अब पूर्व तयारी हुनु पनि छ। पुराना दलहरूको चाहिँ सङ्गठनहरू, आफ्नो कमिटीहरू, आफ्नो क्षेत्रगत कमिटीहरू छँदैछ नि त, त्यो हिसाबले पनि उहाँहरू नलागेको होला। अब पुराना दलहरू, नयाँ दलहरूको त त्यो सबै त संरचनाहरू तयार गरेर जानुपर्ने हुन्छ। एउटा कुरा त जनतालाई सबै कुरा सुनाउनु पनि पर्ने हुन्छ। त्यो हुनाले गर्दाखेरि अब मेयर बालेन शाह र हर्क साम्पाङले चाहिँ हिजो राजीनामा दिइसक्नु भएको देखिन्छ सामाजिक सञ्जालमा। अब त्यसले गर्दाखेरि उहाँले भन्नुहुन्छ अब देश दौडामा निक्लिसकेपछि होइन, प्रधानमन्त्री बन्न निक्लिसकेपछि अहिले सानोतिनो कुरामा अल्झिएर सेवाग्राहीहरूलाई सेवा लिनेबाट बाधा गर्नु हुँदैन। आफू हामी एकातिर हुन्छौँ, यहाँ सेवाग्राहीहरू एकातिर हुन्छ, त्यो हिसाबले गर्दाखेरि हो भन्ने कुरा बुझेर राजीनामा दिएको भन्ने कुरा छ। त्यो पनि जनताको पक्षमा सही कुरा नै हो भन्ने लाग्छ मलाई होइन, त्यसरी देख्छु म।
धरानमा अहिले मेयर हर्क साम्पाङले राजीनामा दिए पश्चात माहौल तातेकै छ अथवा कस्तो छ तपाईँको नजरमा?
अब होइन, अब हिजो दिनुभएको छ, अब आजदेखिको हेर्नुपर्छ माहौल कस्तो तातिएको छ कि छैन भन्ने कुरा। अब हाम्रो आदरणीय मेयरज्यू र अब वडा अध्यक्षज्यू दुवैजनाले राजीनामा दिएको देखियो। उहाँहरू एउटै फिल्डमा, एउटै रणभूमिमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। दुवैजनालाई जितको शुभकामना व्यक्त गर्न पनि चाहन्छु। उहाँहरूले व्यक्तिगत स्वार्थलाई होइन, सामाजिक स्वार्थ, राजनीतिक स्वार्थ, देशको स्वार्थको लागि उहाँले एउटा रणभूमिमा होइन उत्रिनु भएको छ। एउटा वडा अध्यक्ष, एउटा चाहिँ श्रमपिता मेयरज्यू उत्रिनु भएको छ। उहाँहरू दुवैजनालाई जितको शुभकामना व्यक्त गर्न चाहन्छु।
जस्तो हाम्रो धरान 17 को वडा अध्यक्ष चाहिँ म हर्क साम्पाङलाई पछार्छु, जित्छु भन्नुभएको छ नि हिजो।
होइन, त्यो त अब एउटा राजनीतिक भाषा हो। त्यो भनेको चाहिँ एउटा एकजना पनि मान्छे पछाडि छैन भने पनि एउटा नेताले सयौँ हजारौँको कार्यकर्ता पछाडि छ भनेर त्यो रियलाइज गरेर हिँड्छ अरे मान्छे होइन, नेताहरू। अनि त्यो हुनाले उहाँले कहिले पनि म हार्छु भनेर उठेको हुँदैन होइन, चाहे एकमत किन नआओस् होइन। त्यसो हुनाले गर्दा आफ्नो प्रतिद्वन्द्वीलाई, आफ्नो प्रतिस्पर्धीलाई डोमिनेट गरेर अगाडि बढ्ने कुरा, अगाडि आफ्नो कुराहरू प्रस्तुत गर्ने कुरा राजनीतिक संस्कार हो। त्यो संस्कारलाई टेकेर उहाँले त्यो भन्नुभएको भन्ने लाग्छ मलाई।
पूर्व मेयर हर्क साम्पाङले राजीनामा दिएको अहिले छिटो जस्तो लागेन अथवा कस्तो के छ तपाईँको विचार?
होइन, मेरो बुझाइमा चाहिँ मैले भनेको चाहिँ के छ भने संविधान त अथवा कानुन त चाहिँ उम्मेदवारी दर्ता गरिसकेपछि, मनोनयन भइसकेपछि स्वत के अरे पदीय हैसियत चाहिँ खारेज हुने भन्ने व्यवस्था भए अनुसार उहाँले अहिले राजीनामा लेखेर दिइरहनु भन्दा पनि मनोनयन भएपछि त सक्यो त, खारेज हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ होइन। यदि म चाहिँ मेयर साहब भएको भए चाहिँ मनोनयन उता उम्मेदवारी मनोनयन हुन्थ्यो, यता खारेज हुन्थ्यो, त्यसरी जान्थे भन्ने लाग्छ। किनभने त्यो चाहिँ आज एक हप्ता सर्यो, भोलि 2 हप्ता सर्ला, 3 हप्ता सर्ला गर्दै महिना 2 महिना गर्दै 5-6 महिना पनि सर्न सक्छ होइन।
हजुर।
त्यसरी गरेको भए हुन्थ्यो भन्ने मेयर साहबको। तर हाम्रोभन्दा अग्रगामी सोच छ उहाँको, अग्र सोचाइ छ, धेरै भिजनहरू भएको कुरा हो। अब त्यसो हुनाले मेरो लेभलको सोचाइले चाहिँ त्यसरी जानु पर्थ्यो कि भन्ने लाग्थ्यो, लाग्छ। तर उहाँको अब सोचाइ अब धेरै धेरै दूरसम्म सोच्ने भएको हुनाले उहाँले गरेको सही होला भन्ने लाग्छ।
जस्तो सर उहाँले थालनी गर्नुभएको जुन श्रमदानका प्रोजेक्टहरू छन्, यी प्रोजेक्टहरू अब कस्तो हुन्छ त, कस्तो रूप लिन्छ?
होइन, प्रोजेक्ट त अनवरत रूपमा चलि नै रहन्छ। नगरबाट पाउनुपर्ने सेवा सुविधाबाट अलिकति वञ्चित होला। श्रमलाई कसले रोक्न सक्छ? श्रम आफै स्वचालित हो, आर्थिक सहयोग आउने कुरा आफै स्वचालित हो होइन। कसैले ल्याउनु दिनु भन्नु भनेर आएको कुरा होइन। तर अब फरक त पर्छ, किनभने मेयर साहब रहँदा र नरहँदा फरक परिहाल्छ।
हजुर।
जब मेयर साहबको हुँदा यहीँ अहिले मेयर साहब मेयर हुँदै पनि मेयर साहब भएको श्रमदान र मेयर साहब नहुँदाको श्रमदानमा धेरै आकाश पातालकै फरक छ नि त। व्यक्तिहरूको चाम, मान्छेहरू आउने, कुराहरूमा धेरै फरक छ नि त। त्यसो हुनाले फरक पर्छ होइन।
हो। उम्,
सेवा सुविधाबाट पनि अलिकति वञ्चित हुन्छ, किन गाडी घोडा भन्ने कुराहरू त मेयर साहबले म्यानेज गर्थ्यो नि त।
उम्, उम्,
त्यो कुराहरू अब नगरपालिकाबाट त्यो सेवा सुविधा मिल्दैन भन्ने लाग्छ मलाई, किनभने मेयर साहब नरहिसकेपछि त्यो अधिकार त्यहाँ छैन क्या।
उम्, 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 उम्,
त्यसो हुनाले इफेक्ट त पर्छ नि, पर्छ।
उम्,
तर सच्चा श्रमदाताहरू चाहिँ अब चाहिँ श्रममा आउँछ भन्ने मलाई विश्वास लाग्छ।
उम्,
जो चाहिँ नाटकीय ढङ्गले गर्दा फोटो खिच्नका लागि के अरे यसो रमाइलोको लागि भन्ने श्रमदाता आउँदैन होला, तर देशको लागि, राष्ट्रको लागि, धरानको लागि, विकासको लागि साँच्चै जोडिएका श्रमदाताहरू चाहिँ अब जोडिन्छ भन्ने लाग्छ मलाई।
उम्, उम्। जस्तो तपाईँलाई मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङले तपाईँलाई त्यो तारजालीको लागि पैसा दिने भनेर घोषणा गर्नुभएको थियो, त्यो चाहिँ के हो?
दिनुभयो उहाँले, दिएर पनि हामीले कार्यान्वयन गरेर अब आजभोलि पैसा निकाल्छ भनेर हजुर।
दिइसक्नुभयो? ए ए ए ए त्यस्तो त्यस्तो। मेयर हर्क साम्पाङलाई धरान 17 का वडा अध्यक्षले भ्रष्टाचारीको आरोप लगाए। तपाईँले यो हेर्नुभयो, थाहा पाउनुभयो?
होइन, मैले भने त यो भाषाहरू भनेको चाहिँ राजनीतिक भाषाहरू हो, राजनीतिक संस्कारको भाषाहरू हो।
ओके। उहुँ,
जब आफू एउटै मैदानमा चाहिँ प्रतिस्पर्धी भएर उत्रिसकेपछि त एकले अर्काको कमजोरी के हो, एकले अर्काको कुरा के कुराले चाहिँ उहाँलाई उसलाई चाहिँ तल डोमिनेट गर्न सकिन्छ भन्ने कुरा त राजनीतिक संस्कार हो नि त।
उहुँ, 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 उहुँ,
अझै भएर उसलाई सफाया गरेर अगाडि बढ्ने हो राजनीति भनेको। त्यो हिसाबले गर्दा उहाँले त्यो अस्त्र प्रयोग गरेको हो।
उम्,
उहाँले भ्रष्टाचार गरेको हो कि होइन, उहाँ भ्रष्टाचारी हो कि होइन भन्ने कुरा जस्तो कुराहरू चाहिँ अबको चुनावले जनताले देखाइहाल्ने कुरा हो, जनताले बुझेको छ।
उम्, उम्, उहुँ, उहुँ,
अब जस्तै मेयर साहबले पनि त्यो उहाँको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भन्ने कुराहरू छ, आय स्रोत चाहिँ कहाँबाट आयो भनेर देखाउनुपर्छ भन्ने जस्तो कुराहरू छ नि।
उम्, उम्, उम्,
सब सान्दर्भिक होला आफ्नो आफ्नो तर्कबाट, आफ्नो आफ्नो हिसाबबाट चाहिँ प्रस्तुति सही होला, तर अब यसको चाहिँ छिनोफानो र यसको रिजल्ट चाहिँ कतिखेर आउँछ भनौँ न।
उहुँ, उहुँ,
फागुन 21 मा तोकिएको चुनाव कहिले हुन्छ, त्यसको परिणाम आइसकेपछि को पानीमा, को ओभानोमा, को चाहिँ पानीमा छ भन्ने कुरा चाहिँ त्यसले स्पष्ट हामीलाई चाहिँ ऐनामा जस्तो देखाउँछ क्या।
उहुँ, उहुँ। हजुरको उत्तरले धेरैजना मानिसहरू आनन्दित हुन्छन्, सुनिरहँ जस्तो लाग्ने उत्तर दिनुहुन्छ भन्छन् क्या कमेन्टमा। मैले कमेन्ट हेरिरहेको हुन्छु। मलाई पनि अहिले तपाईँको उत्तर सुनिरहँदाखेरि म आनन्दित भइरहेको छु, मेरो मन खुसी भइरहेको छ, प्रफुल्लित बनिरहेको छु म। पहिले मेयर हर्क साम्पाङ मेयर हुँदा धनबहादुर राईको समर्थन र पछि मेयर हर्क साम्पाङले राजीनामा दिइसकेपछि धनबहादुर राईको समर्थन कति रहन्छ?
यो श्रमप्रति
हजुर, अर्थात् भनौँ मेयर हर्क साम्पाङ, भनौँ पूर्व मेयर।
होइन, मेरो साम्पाङप्रति त मेरो जतिखेर पनि रहन्छ।
हजुर।
उहाँ एक मेरो आइडल जस्तो पनि हो, आइडल नै हो भन्नुपर्छ।
उहुँ,
उहाँले जुन खालको उहाँको फेस हेरेर उहाँकोले मलाई सपोर्ट गरेर मैले उहाँलाई सपोर्ट गरेको होइन क्या।
उहुँ,
उहाँलाई म चिन्दै नचिन्दाखेरिदेखि उहाँको जुन काम गर्ने शैलीहरू, उहाँको अभिव्यक्तिहरू, उहाँको सोचाइहरू राष्ट्र राष्ट्रियताप्रति र जनताप्रति एकदमै छ। हिजो एउटा कुरा अर्को कुरा पनि भन्दै हुनुहुन्थ्यो उहाँले, म 3-4 वर्षदेखि व्रतमा छु, म चाहिँ एउटा भनौँ न अनसनमा छु भन्नुहुन्थ्यो क्या उहाँले।
हजुर। उहुँ। के कुन अञ्चल?
मैले मेरो इच्छाहरू, मेरो चाहनाहरू, मेरो आवश्यकताहरू मैले अहम सम्झिनँ क्या।
हजुर। उहुँ,
देशको धरानी जनताको लागि, विकासको लागि म रित्तिएर पनि त्यो गर्न सक्छु भने गर्छु भनेर एक खालको तपस्यामा बसेको छु भन्ने भयो नि त।
उहुँ, आम्मामा, हजुर।
अनि त्यो खालको देख्दाखेरि उहाँले कहिल्यै गाडी राम्रो सेवा सुविधा पनि चाहिएन उहाँलाई, कहिले राम्रो लुगा लाउनु पनि परेन उहाँलाई, कहिले उहाँ अस्वस्थ पनि हुनु भएन, कहिले पनि उहाँ चाहिँ म सक्दिनँ है आज म बिजी छु पनि भन्नु भएन।
उहुँ,
उहाँ एक जहिले पनि उठेदेखि सुतेसम्म उहाँ जनता र देशको लागि, धराने जनताको लागि, धरानको लागि उहाँले अहोरात्र खट्नुभयो, अधिकतम प्रयास गर्नुभयो भन्ने लाग्छ मेरो भाषामा चाहिँ।
उहुँ, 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 उहुँ,
जहिले पनि उहाँले त्यो काया पलटै गर्यो भन्ने लाग्दैन मलाई होइन, तर उहाँले मान्छेको सोचलाई युटर्न गराउनु भएको छ, यसरी पनि मेयरले काम गर्नुपर्ने सकिँदो रहेछ भन्ने बनाउनु भएको छ, मेयरको परिभाषा दिनुभएको छ, जनप्रतिनिधिहरूको परिभाषा दिनुभएको छ, जसले गर्दाखेरि हामी जहिले पनि उहाँको अनुयायी हो जुनसुकै अवस्थामा पनि।
हजुर। उहुँ, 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 उहुँ,
अब अझै श्रममा अझै म चाहिँ भन्छु, श्रममा अब मेयर साहबको अभावमा हामी मेयर साहबको अभाव हुन नदिकन हामी जनप्रतिनिधिहरूले श्रमलाई अझै प्रोत्साहन गरेर जानुपर्छ।
उहुँ,
श्रमभन्दा अर्को विकल्प देशलाई बनाउने विकल्प छैन।
उहुँ,
त्यसो हुनाले तपाईँ हामी सबैजनाले अङ्गीकार गरेर म त आह्वान पनि गर्छु श्रमदाताहरू आउने शनिबारदेखि, आउने श्रमबारदेखि चाहिँ अझै प्रगाढ रूपमा भेला हुनुपर्छ र धेरै काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब अहिले हाम्रा नगरका अध्यक्षज्यू दिनेश राई हुनुहुन्छ होइन, उहाँलाई साथ सपोर्टको आवश्यकता पनि छ, साथ सपोर्ट गरेर जानुपर्छ, हातेमालो गरेर जानुपर्छ भन्ने पनि लाग्छ मलाई।
जस्तो सर अहिले अब उपमेयर आइन्द्र विक्रम बेगाले चाहिँ अब मेयरको पद सम्हाल्दै हुनुहुन्छ, कतिको चुनौती छ त उहाँलाई?
उहाँलाई अवसर र चुनौती दुइटै छ।
हजुर।
अब किनकि चुनाव पनि निकै नजिक आइसकेको अवस्था छ, त्यसो हुनाले अवसरहरू भए पनि चुनौती पनि निकै फेस गर्नुपर्छ उहाँले।
हो हो। उहुँ, उहुँ,
किनभने हिजो मेयर साहबले लगिरहेको स्पिडमा गइरहेको कुरा त्यो स्पिड त अब रोकिन्छ अथवा त्यो अल्मलिन्छ होइन।
उहुँ,
त्यस्तो कुराहरूदेखि लिएर जनअपेक्षा, सबभन्दा ठुलो कुरा चाहिँ जनअपेक्षा पुरा गर्न गाह्रो हुन्छ।
उहुँ,
किनभने खोइ मेरो हुँदा यस्तो गर्नुहुन्थ्यो, मेरो हुँदा उस्तो गर्नुहुन्थ्यो भन्नेदेखि लिएर होइन, अब मेयर साहबले कति जनताको प्रेसरलाई थेगेको थियो, थेगेको रहेछ भन्ने कुरा त म मेयरज्यूले थाहा पाउनुहुन्छ नि त।
उहुँ, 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 हो।
जस्तो अब अहिले म वडामा भइन्जेल हाम्रो वडा सदस्यहरूलाई अब यसो है यसो है भनेको कुरा सुन्ने हो, म निक्लेँ अथवा म चाहिँ बाहिरिएँ भने त्यो सबै प्रेसर चाहिँ वडा सदस्यले बेहोर्नुपर्छ नि त।
उहुँ, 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 उहुँ,
त्यसो हुनाले जस्तो लाग्छ है मलाई चाहिँ। त्यसो हुनाले के अरे बेगाज्यूलाई अथवा उपमेयरज्यूलाई अवसर र चुनौती बराबर छ उहाँलाई होइन, ताली र गाली दुइटै प्राप्त हुन्छ।
उहुँ, उहुँ, उहुँ,
यो कुरालाई छेडेर जाँदाखेरि चाहिँ आउने 2084 को चुनावमा उहाँलाई सजिलो हुने कुरा हो।
हो।
अब जनतालाई रुष्ट बनाएर जानु पनि मिलेन होइन, अधिकांश श्रमदाताहरू उहाँसँग जोडिन्छन् होइन, ती श्रमदाताहरूलाई मेयर साहबले गरे जस्तो व्यवहार गरेर जानु भएन भने भोलि गएर चाहिँ 2084 को चुनावमा त उहाँलाई चुनौती हुन्छ।
उहुँ, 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 उहुँ,
त्यसो हुनाले अब चाहिँ उपमेयरज्यू चाहिँ अब मेयरज्यू कस्तो हो भन्ने कुरा चाहिँ अब देखाउनु अवस्था आएको छ क्या।
बराबर। उहुँ,
अब चाहिँ त्यो रोल चाहिँ अब भूमिका चाहिँ अब उपमेयरज्यूले देखाउनुहुन्छ र उहाँको कार्यकुशलता, उहाँको अनुभव, उहाँ त्यस्तो एउटा द्वन्द्वकालदेखि एउटा होइन जनताको बिचबाट लडाइँ लडेर होइन जुधेर दुनियाँ चाहिँ गएर आएको एउटा चाहिँ अनुभवी नेता हो नि त, लिडर हो नि त।
उहुँ, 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 उहुँ,
त्यसको त्यो अनुभव चाहिँ अब निखारेर यहाँ देखिन्छ भन्ने लाग्छ मलाई।
उहुँ। अब अन्त्यमा सर केही छ?
अन्त्यमा सम्पूर्ण धन्यवाद छ। मैले समसामयिक विषयमा मेयरज्यू र उपमेयरज्यूको विषयमा बोलेँ, बालेन शाहको विषयमा पनि बोलेँ।
उहुँ,
त्यो विषयमा मैले समीक्षा गरिरहँदा काहीँ केही मिस्टेक भयो भने सरी भनिदिनु होला।
उहुँ।
धन्यवाद।
हस्, धन्यवाद सर।